सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी सञ्चारमाध्यमलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनुपर्ने बताएकी छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधिसभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले सरकारी सञ्चारमाध्यम भजनमण्डली जस्तो नभएर स्वतन्त्र र जनउत्तरदायी बनाउनुपर्ने बताएकी छन्। जनताका अपेक्षा र सरकारको कामलाई सरकारी सञ्चारमाध्यमले जोड्न सक्नुपर्ने उनले बताइन्। उनले विधेयकलाई समय सापेक्ष बनाउन राष्ट्रिय सभाको संशोधन र अहिले आउने संशोधनलाई ध्यान दिइने जिकिर गरिन्। मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गरेर उन्नत स्तरको सञ्चारमाध्यम बनाउने गरी तयारी गरिएको धारणा राखिन्। उनले संसदको आगामी अधिवेशनमा विधेयकलाई पेश गर्ने गरी पारित गर्नुपर्नेमा जोड दिइन्।
राष्ट्रिय सभाले गरेको संशोधन, हाम्रो मूल विधेयक र अहिले प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले राख्नुभएको संशोधन, यो तिनवटा डकुमेन्टलाई आधार बनाएर हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो गराउँदै गर्दाखेरिमा र अघि पनि मैले भने, हाम्रो उद्देश्य भनेकै यसलाई जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चारमाध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजनमण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो, पछिल्लो अवधिमा आइसके पछाडि हामीले पटक पटक भनेका छौँ, सरकारी सञ्चारमाध्यम जनताप्रति जनउत्तरदायी हुनुपर्छ। सरकार र जनताका बीचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चारमाध्यमले गर्न सक्नुपर्छ।
बैठकमा समिति सदस्य महेश बर्तौलाले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनुपर्ने बताए। प्रेस काउन्सिलको अध्यक्ष सञ्चार मन्त्रीहरूले व्यवस्थामा संशोधन रहेको उनले बताए। उनले राज्यका चारवटा सञ्चारमाध्यमलाई फरक फरक कानुनबाट हेर्ने कुरा उचित नरहेको जिकिर गरे।
सञ्चार क्षेत्रलाई नागरिकहरूको तहमा सूचना सम्प्रेषणको एउटा स्वतन्त्र माध्यमका रूपमा भन्दा पनि कतै कतै सरकारको नियन्त्रणभन्दा बाहिर नपठाउने हिसाबले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरीको कतिपय प्रावधानहरू पनि छन्। जस्तो एउटा उदाहरण, काउन्सिलको अध्यक्ष मन्त्री हुने भन्ने व्यवस्था, त्यो एउटा विषय चेयर त्यसको भन्ने कुरा, त्यो एउटा मैले सैद्धान्तिक जिज्ञासा मात्रै यो सन्दर्भमा जोडेर म विषयगत मेरो संशोधन जान चाहन्छु। मैले अहिले पनि भने मैले चारवटा विषयमा संशोधन राखेको छु।
त्यस्तै समिति सदस्य माधव सापकोटाले प्रस्तुत विधेयक एकात्मक राज्य व्यवस्था अनुरूप देखिएको भन्दै सङ्घीय स्वरूप अनुसारको बनाउनुपर्ने सुझाव दिए।
विधेयक कस्तो देखिन्छ भने यो चाहिँ एकात्मक प्रकारकै राज्य व्यवस्था छ भन्ने प्रकारको छनक आउँछ। यो सबै पढ्दाखेरि हाम्रो देशमा सङ्घीय प्रकारको संरचना छ, प्रदेशमा नि सरकारहरू छन्, तिनलाई पनि हामीले संवैधानिक रूपमा अधिकारहरूको व्यवस्था गरेका छौँ जस्ता कुराहरूलाई यसले एकदमै कम ख्याल ध्यान दिएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले मैले तेस्रो बुँदामा सङ्घीय व्यवस्था अनुकूल संरचनासहितको स्पष्ट व्यवस्था गर्ने भनेर सैद्धान्तिक रूपमा एकमुष्टमा मात्रै आफ्नो संशोधन दर्ता गराउने बेलामा यो कुराको व्यवस्था गरेको थिएँ। हामीले यसलाई यो कार्यकारी समिति भनेका छौँ। कार्यकारी समिति हुने बित्तिकै यसको अध्यक्ष स्वतः कार्यकारी हुने भयो। एउटै संरचनामा दुईवटा कार्यकारी पदहरूको व्यवस्था गर्दा त्यो प्यारालाल पावर स्टेट हुन्छ, पावर सेन्टर हुन्छ।
त्यस्तै अन्य समिति सदस्यहरूले पनि सरकारी सञ्चार माध्यमहरूको नियन्त्रण सरकार बाहिर राख्नुपर्ने सुझाव दिए।